5 गते सीतापुर गाउँभरि 211वटा घरमा भैलो खेल्यौँ। 211वटा घरबाट उठेको रकम 2,41,311 रुपियाँ। त्यसमा हामीहरूको खर्च 20,600 रुपियाँ। खर्च चाहिँ मैले यो शीर्षकमा भनेर टिपाएँ। हामीले डिजे भन्नेलाई 6,000 तिर्यौँ, हामी हिँडेको गाडीलाई 4,500 तिर्यौँ, त्यो डिजेमा प्रयोग हुने जेनेरेटरको निम्ति डिजल 2,000को तिर्यौँ, अटो 1,000को तिर्यौँ, भैलो खेल्दा लिएर हिँडेको ब्यानरको 1,000 तिर्यौँ। अनि हामीसँग हिँड्ने कलाकार भाइ बहिनीहरू थिए, तिनीहरूलाई नास्ता र तिनीहरूलाई केही आर्थिक सहयोग गर्छौँ भनेको थियौँ, तिनीहरूलाई त्यो खर्चमा 5,000 गऱ्यौँ। मसलन्द भन्दा यसको फोटोकपी हो है, फेरि त्यो 400 रुपियाँको भयो। र आजको यो ब्यानर चाहिँ हामीहरूले 700 रुपियाँको ल्यायौँ र 20,600 हामीहरूको खर्च भयो। हामीहरूको 2,20,711 रुपियाँ बचत भयो। त्यो 2,20,711 रुपियाँ सम्पूर्ण रुपियाँ हामीहरूले यही मन्दिर निर्माणको लागि नै लगाउनेछौँ होइन। समग्र सीतापुरवासीकै रोहबरमा खेल्यौँ, सीतापुर गाउँमा नै खेल्यौँ र हामीलाई यो हाम्रो भैलोदेखि मन परेर यहीँ सीतापुरबाट सुर्खेत गएर बस्नुहुने मेघनाथ सापकोटाले उहाँबाट नै 5,051 रुपियाँ हिजो पठाइदिनु भयो होइन। यो पठाउने प्रक्रिया जारी छ। 2,06,000 हामीले त्यतिखेर उठाएको हो, अनि अहिले यो 40,000। सबभन्दा बढी हाइएस्ट चाहिँ लक्ष्मी तिवारीको भैलो टिमले आफूहरूले भैलो खेलेको रकम मध्येबाट पनि 10,000 रुपियाँ उपलब्ध गराउनु भएको छ अहिले। त्यसले गर्दा 2,41,311, हामीहरूको बचत 2,20,711, त्यो हामीहरूले त्यो सम्पूर्ण रकम यसैमा लगाउनेछौँ। हामीहरूले खेलेको भैलोमा तर्फबाट त्यसमा अगुवाई गरेको हैसियतले म समग्र सीतापुरवासीसँग नै माफी क्षमा याचना गर्दछु।